हरि ओम। आदरणीय मित्रगण नमस्कार। म गुरुकुल च्यानलमा आचार्य चुडामणि यहाँहरूलाई स्वागत गर्दछु। आउनुहोस् गुरुकुल च्यानलमा यति बेला हामी नयाँ वर्ष 2020 आइरहेको सन्दर्भमा नयाँ वर्षको आगमनले प्रेरित गरेर हामी राशिफल लिएर उपस्थित भएका छौँ। तपाईँ हामी सबैलाई नयाँ वर्ष 2020 कस्तो रहला भन्ने जिज्ञासा हुन्छ नै। हाम्रा अनेकन पक्षहरूमा आम्दानीका विषयमा अनि स्वास्थ्यका विषयमा अनि अरू तमाम तरहका व्यापार बिजनेस या उन्नति प्रगतिका विषयमा 2020 कस्तो रहनेछ तत्सम्बन्धमा वृष राशिका मित्रहरूका लागि 2020 कस्तो रहनेछ तत्सम्बन्धमा यो राशिफल लिएर हामी उपस्थित भएका छौँ। आउनुहोस्, यहाँहरू सबैलाई स्वागत छ। मित्रहरू, वृष राशिका मित्रहरूका लागि यो वर्ष मिलेजुलेको अर्थात् आधा राम्रो आधा नराम्रो भन्न मिल्छ। अब कुन कुन सेक्टरमा राम्रो या कुन कुन सेक्सनमा नराम्रो भन्ने विषयमा हामी तपाईँको कुण्डलीलाई अघिल्तिर राखेर विचार गरेर तपाईँको बारेमा भन्दैछौँ, सुन्नुहोस्। सर्वप्रथम तपाईँको कुण्डलीमा वृष लग्न अथवा वृष राशि जे माने पनि यसलाई मान्न मिल्छ। तपाईँको वृष राशि भावको मालिक बनेको शुक्र दशम भावमा केन्द्रवर्ती सशक्त छ, प्रभावकारी छ। तसर्थ तपाईँको स्वास्थ्य, तपाईँको फुर्ती यो वर्ष निकै राम्रो रहनेछ। तपाईँ स्वस्थ हुनुहुन्छ। तपाईँ योग, जिम, व्यायाम, खेलकुद आदि विषयमा पनि तपाईँको रुचि रहनेछ र तपाईँ यथाशक्य त्यसमा प्रवृत्त हुनुहुने योग यो शुक्र दशम भावमा हुनुले सङ्केत गरेको छ। यसै गरी तपाईँको दोस्रो भाव धनभावको मालिक बुध आफैमा अष्टम भावमा गएर बसेकाले केही न केही धन हानि गराउने योग पनि देखिन्छ भने अर्कोतिर यो भावमा बसेको राहुले, ऊँचा राहुले तपाईँको पैतृक सम्पत्तिमा वृद्धि हुने, पिताबाट पनि धन लाभ हुने, अरू अनेक तरहका गाडी घोडा, जग्गा जमिन, सुन चाँदी इत्यादि राम्रो धन लाभ हुने कुरालाई पनि यसले सङ्केत गरेको छ। वैदेशिक रोजगारीबाट भने तपाईँले निकै राम्रो आम्दानी गर्नुहुनेछ यो वर्ष। यो दोस्रो भावमा रहेको राहुले सङ्केत गरेको छ। वैदेशिक धन अवश्य प्राप्त हुने कुरा तपाईँले ढुक्क भएर बुझ्नुहोला। यसै गरी थर्ड रुम अर्थात् तृतीय भावको विचार गर्दाखेरि यहाँ तृतीय चन्द्रमा हो र चन्द्रमा तपाईँको एकादश भावमा बसेकाले पानीसँग सम्बन्धित व्यापार बिजनेस गर्नेहरूका लागि यो वर्ष मालामाल हुने योग देखिन्छ। र त्यसै गरी चामल या रेस्टुरेन्ट या डेरी प्रोडक्ट इत्यादि विषयहरूसँग सम्बन्धित काम गर्नेहरू मित्रका लागि पनि यो वर्ष तपाईँलाई निकै धन लाभ हुने देखिन्छ। यसै गरी फोर्थ रुम चतुर्थ भावेश यहाँ तपाईँका लागि शुक्र सूर्य हो, जो सूर्य अष्टम भावमा गएर बसेका कारण तपाईँको पिताको स्वास्थ्य अलिकति गडबड हुन सक्छ। पिताको स्वास्थ्य नबिग्रोस् भन्नका लागि तपाईँले पितासँग अत्यन्त राम्रो सम्बन्ध बनाइरहनु जरुरी छ। पितासँग वाद विवाद नहोस् भन्नका लागि पनि तपाईँले अत्यन्तै विवेकपूर्ण व्यवहार गर्नु जरुरी छ। र त्यसै गरी चतुर्थेश सूर्य अष्टम भावमा हुनुले तपाईँलाई घरदेखि बाहिर जाने योग पनि बन्न सक्छ, देश विदेशको यात्रा पनि बन्न सक्छ, जसले गर्दा पारिवारिक सुख तपाईँको वञ्चित हुन सक्छ र केही समयका लागि तपाईँ देश विदेशको भ्रमणमा पनि निस्कन सक्नुहुन्छ। यसै गरी पाँचौँ कोठा, पाँचौँ रुममा विचार गर्दाखेरि पञ्चमेश तपाईँको बुध हो, जो अष्टम भावमा बसेर तपाईँलाई अलिकति बोल्न नजान्ने अथवा अलिकति समयमा डिसिजन गर्न नसक्ने त्यस्तो कमजोर प्रकृतिको सङ्केत गरेको छ। यो बुधको दुष्प्रभावलाई तपाईँ यदि ठिक गर्न चाहनुहुन्छ भने हरेक बुधबार दुर्गा भगवतीको पूजा अर्चना गर्नु तपाईँका लागि राम्रो हुनेछ। र 10 वर्ष मुनिका कन्याहरूलाई तपाईँले गुलियो खिर आदि, मिठाई आदि खानेकुरा खुवाएर पनि यो दोषलाई मिनिमाइज गर्न सकिन्छ। यसै गरी तपाईँको पञ्चम भावको मालिक बनेको बुध अष्टम भावमा हुनुले पनि तपाईँको सन्तानसँग सम्बन्धित या तपाईँको आफ्नै शिक्षासँग सम्बन्धित कुराहरूमा पनि तपाईँले खोजेको, आशा गरेको रिजल्ट नपाउन सक्ने योगलाई पनि सङ्केत गरेको छ। यो सन्तान या आफ्नो शिक्षा पढाइसँग सम्बन्धित विद्याको कुराहरूमा जे कमी आउने देखिन्छ, जे जस्ता नेगेटिभिटी देखिन्छन्, यसलाई कम गर्नका लागि पनि तपाईँले दुर्गा भगवतीको पूजा अर्चना तपाईँका लागि निकै सहयोगी सिद्ध हुनेछ। त्यसै गरी आउनुहोस् अब छैठौँ रुमको विचार गरौँ। सिक्स्थ रुममा विचार गर्दा रोग र शत्रु विचार गरिन्छ भने यहाँ यस रुमको मालिक तपाईँका लागि शुक्र हो, जुन दशम भावमा बसेको छ, जसले गर्दा अष्टारी व्ययगो यस लग्न स्वामी खलैर्युतः सुखे निहन्ति तस्यासु सर्वभावेषु अयं विधि। ज्योतिष शास्त्रको यो वचन अनुसार तपाईँको षष्ठेश शुक्र दशम भावमा गएर बसेका कारण तपाईँको काममा बेला बेलामा विघ्न भइरहन्छ र काम रोकिँदै फेरि सुरु हुँदै फेरि रोकिँदै फेरि सुरु हुँदै गर्ने अवस्था देखिन्छ। तपाईँ यदि यस समस्याको समाधान चाहनुहुन्छ भने पनि तपाईँका लागि शुक्रबार सेतो फुल लिएर दुर्गा भगवतीको पूजा प्रार्थना गर्नु तपाईँका लागि राम्रो हुनेछ। र यसबाहेक पनि अरू धेरै उपायहरू हुन्छन् जो हामी भिडियो लामो होला भन्ने डरले यहाँ सबै कुरा भन्न सक्दैनौँ। तसर्थ हामी छोटा मोटा उपायहरू पनि सङ्केत गर्दैछौँ। यदि तपाईँ हामीसँग विस्तृत रूपमा चिना कुण्डली हेराउन र टोटल्ली आफ्नो जीवनको बारेमा निदर्शन चाहनुहुन्छ भने तल दिएको डिस्क्रिप्सनमा गएर, तल दिएको लिङ्कमा गएर हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। यति बेला हामी क्यालिफोर्नियाको बे एरियामा छौँ र तपाईँ हामीसँग यस एरियामा हुनुहुन्छ भने प्रत्यक्ष भेट गरेर पनि आफ्नो चिना कुण्डली हेर्न, हेराउन र आफ्नो भविष्य सुरक्षित गर्न अझ यसलाई म्यानेज गर्न पनि सक्नुहुन्छ। आदरणीय मित्र, यसै गरी हामी अब आइपुगेका छौँ सातौँ कोठामा। सातौँ कोठाबाट तपाईँको पति या पत्नीको बारेमा विचार गरिन्छ, जहाँ मङ्गल ग्रह स्वराशिस्थ भएर बस्नुभएको छ। मङ्गल यहाँ हुनुले तपाईँको पति पत्नीसँगको यो जो दाम्पत्य सुख हो त्यसलाई अलिकति भङ्ग गर्ने योग बनेको छ। मङ्गलले पति या पत्नीसँग वाद विवाद बढाउन सक्छ, दाम्पत्य सुखलाई भङ्ग गर्न सक्छ। यो सबै समस्या समाधान गर्न चाहनुहुन्छ भने मङ्गलबार व्रत बस्नुहोस्, गणपतिको पूजा गर्नुहोस् अथवा हनुमानजीको पूजा अर्चना गरेर हनुमान चालिसा पाठ गरेर पनि तपाईँ मङ्गल ग्रह जनित यो दोषलाई मिनिमाइज गर्न सक्नुहुन्छ। यसै गरी अब आउनुहोस् आठौँ कोठामा विचार गरौँ। आठौँ कोठामा के देखिन्छ भने अष्टमेश अर्थात् यहाँ तपाईँका लागि बृहस्पति हो र बृहस्पति स्वगृही भएर फेरि पनि तपाईँको मृत्यु या आयुसँग सम्बन्धित कुराहरूलाई अत्यन्त व्यवस्थित बनाएको छ, राम्रो बनाएको छ। तर पनि यहाँ सूर्य हुनुले तपाईँको पिताको स्वास्थ्य गडबड हुन सक्ने कुरालाई इन्डिकेट गरेको छ। तपाईँको यहाँ केतु हुनुले तपाईँ राजकीय सेवाबाट एक्सपेक्टेड धन या प्रमोसन प्राप्त नगर्ने जस्तो कुरालाई सङ्केत गरेको छ। त्यसै गरी तपाईँका शनि यहाँ बसेर तपाईँको चाहिँ नि राम्रो गरेको छ र पञ्चग्रही योगले तपाईँको आयुलाई अथवा मृत्युलाई अथवा अनेक तरहका अप्ठ्याराहरूलाई यसले समाधान दिने प्रयत्न गरेको पञ्चग्रही योगको सङ्केत छ। त्यसै गरी आउनुहोस् अब तपाईँको नवम भावमा गएर विचार गरौँ। नवम भाव भाग्य भाव, जहाँ तपाईँको भाग्येशका रूपमा शनि देखिन्छन्। शनि अष्टम भावमा भएका कारण भाग्य केही न केही कम हुने, भाग्यसँग सम्बन्धित केही कुराहरू नेगेटिभ हुन सक्ने कुरालाई इन्डिकेट गरेको छ। तसर्थ यदि तपाईँले शनिद्वारा उत्पन्न यस प्रकारको नेगेटिभिटीलाई कम गर्न चाहनुहुन्छ भने गरिबलाई दान दिनुहोस् अथवा तपाईँभन्दा तल्लो तहमा बसेर काम गर्ने तपाईँका कर्मचारी मित्रहरूलाई सहयोग गर्नुहोस् र अनि पिपलको पूजा गर्नु पनि तपाईँका लागि निकै राम्रो हुनेछ। जे जे सम्भव छ त्यो गर्नुभयो भने तपाईँको भाग्य बढ्नेछ र तपाईँका लागि राम्रो हुनेछ। यसै गरी तपाईँको कर्मेश पनि शनि नै हो र शनि अष्टम भावमा गएका कारण तपाईँको काममा अनेक तरहका विघ्न बाधाहरू उपस्थित भएको देखिन्छ र तपाईँको कामलाई पनि सुचारू रूपले सञ्चालन गर्नका लागि पनि तपाईँले शनिको पिपल पूजा, शनिबार पिपल पूजा गर्नु अथवा शनिबार गरिबहरूलाई दान दिनु अथवा आफूभन्दा तलका मातहतका कर्मचारीहरूसँग मिलेर काम गर्नु, उनीहरूसँग राम्रो व्यवहार, बोली व्यवहार गर्नु तपाईँका लागि फाइदाको हुनेछ भने यसै गरी 11औं रुम जहाँबाट तपाईँको आम्दानी विचार गरिन्छ, आम्दानी भावमा पनि आम्दानी भावेश बृहस्पति अष्टम भावमा गएका कारण तपाईँको आम्दानी पनि बेला बेला रोकिन सक्छ, एक्सपेक्टेड धन आगमन नहुन सक्छ। यसका लागि तपाईँले बृहस्पतिबार बिहिबारका दिन तपाईँले राम्रा पण्डितहरूलाई, स्वामी सन्तहरूलाई अथवा सत चरित्रवान पुरुष व्यक्तिहरूलाई केरा खुवाउनु भयो भने अथवा तपाईँले केराको बोटको पूजा गर्नुभयो भने तपाईँका लागि यो बृहस्पतिको नेगेटिभिटी कम भएर जानेछ। यदि रत्न धारण गर्न चाहनुहुन्छ भने तपाईँले दाहिने हातको अनामिका भन्ने औँलामा पुष्पराज लगाएर पनि तपाईँले बृहस्पतिको नेगेटिभिटीलाई कम गर्न सक्नुहुन्छ, पोजिटिभिटीलाई बढाउन सक्नुहुन्छ। यसै गरी तपाईँको आम्दानी भावमा चन्द्रमा देखिन्छन्, जुन चन्द्रमाले तपाईँलाई पानीसँग सम्बन्धित अथवा दुध डेरीसँग सम्बन्धित अथवा चामल इत्यादि पानीबाट बन्ने सामग्रीहरूबाट प्रशस्त धन लाभ हुने योग देखाउँछ। रेस्टुरेन्ट व्यवसाय गर्ने मित्रहरूका लागि पनि यो चन्द्रमाले राम्रो आम्दानीको सङ्केत गरेको छ। समग्रमा भन्नुपर्दा 2020 वृष राशिका लागि पानीबाट, रेस्टुरेन्टबाट अनि यस्तै तरहका अनेकन वस्तुहरूको बिक्री वितरणबाट राम्रो आम्दानी हुने कुराको सङ्केत छ। यसै गरी प्रिय मित्र, अब अन्तिम रुम अर्थात् 12औं कोठामा विचार गर्दाखेरि 12औं कोठाको मालिक बनेको मङ्गल अष्टम भावमा भएका कारण तपाईँलाई पति पत्नीसँग, दाम्पत्य जीवनसँग सम्बन्धित विषयमा केही न केही खर्च गर्न पर्ने योग पनि सङ्केत गरेको छ र दाम्पत्य जीवनमा केही न केही उतार चढाव आउन सक्ने, मनमुटाव या मतभेद हुन सक्ने कुरालाई पनि सङ्केत गरेको छ। पति पत्नी बीच कुनै प्रकारको वाद विवाद नहोस्, यसका लागि तपाईँले मङ्गलबार व्रत बस्नुभयो भने, गणपतिको पूजा गर्नुभयो भने अथवा अनेक तरहले हनुमानजीको पूजापाठ, प्रार्थना, हनुमान चालिसा पाठ गर्नुभयो भने तपाईँका मङ्गल ग्रहजनित अनेक तरहका यी नेगेटिभिटीहरू कम भएर जानेछन् र पोजिटिभिटीहरू बढ्दै जाँदा जीवन अझ बढी सुखमय बन्दै जानेछ। यही 12 कोठाका 12 भावहरूलाई मोटामोटी रूपमा सङ्केत गर्दै आजको वृष राशिका लागि 2020 कस्तो रहनेछ समग्रमा हामीले सङ्केत गऱ्यौँ। प्रिय मित्र, यदि तपाईँ हाम्रो कार्यक्रम कस्तो लाग्यो, यदि तपाईँलाई राम्रो लाग्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो उत्साह बढाउनुहोस् र आफूलाई पनि अझ बढी प्रफिटमा राख्नुहोस् भन्ने निवेदन गर्दै हामी आजको यो कार्यक्रमबाट बिदा माग्दछौँ। हरिओम तत्सत।